साथीहरू, फाइनली यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी खान्छ नि, खाएर यहाँ देख्नुहुन्छ चाटी चाटी होइन, यस्तो मजाले खान्छ है। यहाँ देख्नुहुन्छ, होममेड भनेको होममेड हो होइन। प्लस चाहिँ हामीले त्यहाँ क्याल्सियम, मिनरल र बोन मिल हालेपछि बङ्गुरले खाने तरिका नै उनीहरूको एक प्रकारको त्यो यिनीहरूको बास्ना अथवा दानाको बास्ना आएपछि यस्तो आत्तिएर खान्छ नि, बा मेरो अरूले पो खाइदिने हो कि भनेर। यहाँ देख्न सक्नुहुन्छ बङ्गुरको चालहरू त्यसरी खान्छ साथीहरू। र के छ त भन्दाखेरि यो अहिले जाडोको मौसममा चाहिँ फेरि प्रशस्तै दाना दिनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ चाटी चाटी अहिले भर्खर जस्ट भर्खर हालेको, दानै नभए जस्तो देखिरहेको छ होइन, चाटेर खाइरहेको छ अवस्थामा। त्यस्तो अवस्थामा चाहिँ साथीहरू हामीले के गर्नुपर्छ भनेदेखि यो जुन समय छ जाडो मौसममा यिनीहरूलाई चाहिँ म्याक्सिमम् हाई प्रोटिन भएको प्रोटिनयुक्त चाहिँ दाना चाहिने भएकोले गर्दाखेरि हामीले प्रोटिनयुक्त दाना सँगसँगै उनीहरूको पेट चाहिँ अगाउन्जेल होइन, किनभने अहिले गर्मीको तुलनामा गर्मीमा थोरै खान्थ्यो भने गर्मीको भन्दा चाहिँ जाडोमा चाहिँ अलिकति केही ज्यादा रुचाउने भएकोले गर्दाखेरि अलिकति बढी चाहिँ गर्मीको तुलनामा अलिकति बढी चाहिँ हामीले दाना दिनुपर्छ है त साथीहरू। त्यस्तै छ, यहाँ जुन दाना खाएको कन्डिसन हेर्दा पनि मजाले खाइराखेको देखिन्छ होइन। हामीले यहाँ पनि देख्न सक्छौँ, यो साइडमा पनि, सँगसँगै तलको साइडमा देखाइसक्यो, अब यो साइडमा पनि देखाउँदैछु म। त्यस्तो मजाले खान्छ साथीहरू, चाटी चाटी है, आनन्दले अर्काको एक अर्काको खोसाखोस गरेर त्यस्तो मजाले खान्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई त्यो जाडोमा चाहिँ अलिकति भोकाउने पनि भएकोले गर्दाखेरि मजाले नै दाना दिनुपर्छ है त साथीहरू। अनि यो हाम्रो ग्रुपमा भएकोलाई पनि त्यसरी नै हामीले अगाउन्जेल एकदम इनफ दिइराखेको छौँ है साथीहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियो तपाईँहरूलाई चाहिँ चाहिन्छ अथवा तपाईँलाई कुन विषयमा चाहिँ भिडियो बनाए हुन्थ्यो जस्तो लाग्छ भने पक्कै पनि कमेन्ट मार्फत जोडिदिनु होला है त। Thank you so much.